नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग आज हामी सुनसरीस्थित कप्तानगञ्जमा भएको घटना, त्यसपछि उत्पन्न परिस्थिति र यस्तो घटना नदोहोरिनको लागि अथवा दोहोरिन नदिनका लागि अब गर्नुपर्ने र यो घटनाले दिएको शिक्षा, यिनै विषयमा केन्द्रित रहेर उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले जुन खालको सुनसरीमा देखियो नि, यसमा चाहिँ यहाँले कसरी यसको कारणको रूपमा सुरक्षा दृष्टिकोणबाट चुकको रूपमा यसलाई हेरिराख्नु भएको छ वा समुदाय समुदाय बिचको जुन अन्तर्घुलन अथवा सम्बन्धमा आइराखेको टकरावको स्थिति अथवा कसरी विश्लेषण गर्नुहुन्छ? जे भयो
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने तपाईँको यो जुन अब खुलेर कुरा, अब दुई समुदाय भन्ने चलन छ नि, अब हिन्दू मुस्लिम जुन इस्यु छ नि, अहिलेको मात्रै होइन कि पहिलादेखि थियो, पञ्चायतकालमा पनि हुन्थ्यो र बिचबिचमा भइ पनि रहेको छ र बिचमा रोकेको बेला पनि देखिरहेको छु नि हामीहरू। यसमा मैले हेर्दाखेरि के हो भनेपछि काहीँ न काहीँ स्थानीय प्रशासन या स्थानीय जुन सुरक्षा निकाय छ उनीहरूको कमजोरीको रूपमा मैले किन लिएँ भनेपछि साउन महिना या तपाईँले मुस्लिमहरूको ताजियाको जुन भन्छ यो प्रोसेसन निस्किने उहरू हुन् कि, जस्तो अब हिन्दूहरूको अर्को पनि कुरा गर्नुहुन्छ भने दुर्गा पूजामा पनि तपाईँले हेर्नुहुन्छ भनेपछि त्यो मूर्ति सेलाउन गइन्छ नदीमा, त्यो बेला पनि प्रोसेसनहरू निस्किन्छ नि त। र त्यो प्रोसेसन निस्किँदाखेरि सबै होइन, त्यहाँ केही उच्छृङ्खल जुन तत्त्वहरू हुन्छ दुईतिरकै, उनीहरूले के गर्छ भनेपछि सकेसम्म न्यु खोज्ने र त्यही बाटाहरू छ नि, जस्तै अब हिन्दूहरू छ भनेपछि मुस्लिमको एरियाबाट होहल्ला गरेर जान खोज्ने, न्यु खोज्ने, या मुस्लिमहरू छन् भनेपछि यिनीहरूको बाटोबाट न्यु खोज्दै जानुपर्ने, यो चाहिँ पहिलादेखिकै हो। यसमा के भने तपाईँको स्थानीय प्रशासनको जिम्मेवारी के हो भनेपछि त्यसलाई बाटो डाइभर्ट गरिदिने या त्यसलाई चाहिँ समयमा नियन्त्रण गर्ने जिम्मा चाहिँ स्थानीय प्रशासनको हो। यसमा चाहिँ काहीँ न काहीँ चुप भएको मैले देखिरहेको छु।
जस्तो त्यहाँ जुन घटना भयो त्यसपछि बल प्रयोग यो सुनसरीमा मात्र होइन, नेपालमै जब जब खास गरी त्यो हुल नियन्त्रणको लागि बल प्रयोग गरिन्छ, अत्यधिक बल प्रयोग हुने र त्यसपछि हुने मानवीय क्षतिले झन अवस्थालाई गम्भीर तुल्याउने गरेको पनि छ। खास गरी यो सुनसरीमा पनि जसलाई गोली लागेको छ, कम्मरभन्दा माथि लागेको भनेर बताइएको छ, एकजनाको मृत्यु भइसकेको भनेर बताइएको छ। अब यो स्थितिलाई चाहिँ कसरी हेर्ने, किन बारम्बार उही प्रकृतिका घटनाहरू चाहिँ यो बल प्रयोग, अत्यधिक बल प्रयोगको कुरा किन आइरहेको छ प्रहरी?
अनि यसलाई दुई किसिमले अलग अलग रूपमा हेर्नुपर्ने हुन्छ, किनकि ग्राउन्ड रियालिटी त हामीलाई थाहा छैन नि त। ग्राउन्ड रियालिटी थाहा नभएकोले यसलाई दुई किसिमले हेर्दाखेरि अब त्यहाँलाई कसरी जोड्न सक्नुहुन्छ, जोडे हुन्छ। एउटा त के हुन्छ भनेपछि एउटा त वेपन ह्यान्डलिङको कुरा हो। वेपन ह्यान्डलिङमा तपाईँलाई वेपनसँग जति तपाईँ अभ्यस्त हुनुभयो तपाईँ वेपन चाहिँ प्रपरली प्रयोग पनि गर्न सक्नुहुन्छ, नम्बर एक कुरा होइन। अब दुईवटा मैले भन्न खोजेको के हुन्छ भनेपछि यदि भिड नियन्त्रणका कम क्षति हुने साधन तपाईँसँग उपलब्ध छैनन् भनेपछि तपाईँ जब आफूलाई सुरक्षा निकायले आफू असुरक्षित फिल गर्छ या बल प्रयोग गर्ने अवस्थामा आएपछि तपाईँसँग कम क्षति हुने साधन छैन भनेपछि क्षति हुने साधनहरू चाहिँ प्रयोग गर्छ हुने सम्भावना रहन्छन्, एउटा त्यो भयो होइन। अर्को के हुन्छ भनेपछि एकदमै उच्छृङ्खल भिड छ र त्यो भिडबाट ठुलो क्षति हुने झन् सम्भावना छ भनेपछि सकेसम्म एउटा क्याजुअलिटी गरेर हुन्छ कि या मिनिमम क्याजुअलिटीबाट त्यो जुन समस्या छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरिन्छ। अब यो यहाँ ग्राउन्ड रियालिटी मलाई थाहा छैन के छ ग्राउन्ड रियालिटी, त्यसले गर्दा यही भएको भने चाहिँ भन्न सक्दैन म।
जस्तो अन्य घटनाहरूमा पनि देखियो नि बारम्बार उही प्रकृति, यो चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई बल प्रयोगको कुरामा चाहिँ?
होइन, भइरहेको छ हो। अब जस्तै काठमाडौँको पनि कुरा गर्ने भनेपछि योभन्दा पहिला पनि क्याजुअलिटी भयो नि, यसमा त के हो भने यदि तपाईँसँग बल प्रयोग यो कम क्षति हुने साधन छ, यहाँ पनि देख्यो नि कम क्षति हुने साधन छैन भनेपछि जब प्रहरी या सुरक्षा निकाय, प्रहरी मात्रै भन्दैन, यहाँ अहिले प्रहरी प्रहरी भइरहेको छ, यहाँ त दुइटै सुरक्षा निकाय फेरि सँगै खटाइदिने चलन पनि छ कि। अब त्यो पनि एउटा समस्या हो है। फेरि अलग अलग कमान्डमा तपाईँ सुरक्षा निकाय एउटै चिज नियन्त्रण गर्नको लागि खटाउनुहुन्छ भनेपछि त्यसले पनि समस्या लिएर आउँछ, एउटा कुरा त्यो भयो। र यहाँ पनि तपाईँले मेजोरिटीमा हेऱ्यो भने दुइटै कुरा छ कि, एउटा कुरा त के भनेपछि जब सुरक्षा कर्मीहरू जब आफूलाई असुरक्षित फिल गर्छन् भनेपछि तपाईँसँग अब कम क्षति हुने साधन छैन भनेपछि उसले प्रयोग गर्ने भनेको जे आफूसँग छ त्यो प्रयोग गर्ने, प्रयोग पनि के गर्छ भने असल राइफलहरू छन् प्रयोग गर्छ होइन। यो समस्या छ कि
अहिले पनि त्यो समन्वयमा समस्या सशस्त्र प्रहरी, यहाँ पनि पहिला नेपाल प्रहरी, त्यसपछि नियन्त्रण गर्न अलिक कठिन भइसकेपछि सशस्त्र प्रहरी पुगेको भनेर रिपोर्टिङ भइराखेको छ।
होइन। यो त पहिला यो एउटा हाम्रो यहाँ के छ भनेपछि दुईवटा सुरक्षा, किनकि जब मानौ अब यहीँ 23-24 गते घटना र यसकै कुरा गरौँ न हामीहरू, त्यो त एउटा टास्क हो नि त, किनकि त्यहाँ त सुनसरीको भिड नियन्त्रण गर्ने भनेको त एउटा टास्क हो, या 24 गते भिड नियन्त्रण गर्ने भनेको एउटा टास्क हो, 23 गते भिड नियन्त्रण गर्ने एउटा टास्क हो।
यसमा चाहिँ समन्वय के छ?
तर दुईवटा सुरक्षा निकायलाई भिड नियन्त्रण गर्ने तपाईँ अलग अलग कमान्डमा जिम्मेवारी दिनुहुन्छ भनेपछि त्यहाँ जिम्मेवारी रहन्न कि, त्यहाँ समन्वयको कुरै हुन्न, त्यहाँ त एउटा कमान्डले दुईवटा निकायले चलाउनु पर्ने हो कि।
र तपाईँ अलग अलग सुरक्षा निकायलाई अलग अलग कमान्डमा खटाइदिनुहुन्छ भनेपछि ब्रटअप फरक छ, सोच फरक छ, इन्फर्मेसन फरक छ, काम गर्ने तरिका फरक छ, आफ्नो आफ्नो तरिकाले काम गर्छन्। यो चाहिँ अहिले होइन, हामीहरू प्रहरीमा हुँदादेखि नै भन्ने कुरा हो कि यसमा त।
भिड नियन्त्रणको लागि चाहिँ कुन चाहिँ सुरक्षा, अब अहिलेकै जुन सुरक्षा निकाय हामीसँग छन् नि, चाहे अब परिचालनको दृष्टिले हेर्दाखेरि त नेपाल प्रहरीदेखि सशस्त्र त्यसपछि सेनासम्म परिचालन भएको पनि देखिन्छ। भिड नियन्त्रणकै लागि भनेर त्यस्तो कुनै व्यवस्था अथवा यो संस्था चाहिँ अलि बढी यसमा चाहिँ उपयुक्त, हामीले त्यसरी ट्रेन गर्नेदेखि त्यो प्रशिक्षित गर्नेदेखि त्यसो के छ स्थिति?
किन यसमा होइन, एउटा त के छ भनेपछि ट्रेनिङमा पनि कमजोरी छ अहिले। किनकि के हो भने तपाईँको ट्रेनिङ गराउनु पनि खर्चिलो हो कि, खर्चिलो हो नि त। तपाईँले यदि फायरिङ गराउनु चाहिँ वेपन ह्यान्डलिङको कुरा के हो भनेपछि तपाईँ जति हतियार छ व्यवस्थित तपाईँ अभ्यस्त हुनुभयो, तपाईँ हतियारलाई आफ्नो किसिमले प्रयोग गर्न सक्नुहुन्छ। अब फायरिङका कुराहरू छन्, फायरिङ भनेको पैसा खर्च हुन्छ, भिड नियन्त्रणका कुराहरू छन्, त्यो किसिमको साधन चाहियो, त्यो प्र्याक्टिसमा खर्च हुन्छ, त्यो चाहिँ हाम्रो कमी पनि छ कि, एकदम कमी छ होइन। र अर्को जुन तपाईँले भन्नुभयो नि, जस्तै अरू देशमा पनि हामीहरू हेरौँ, पहिलो रिस्पोन्स चाहिँ तपाईँले अरू आओस् भनेर तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि केही घटना हुन सक्छ, पहिलो रिस्पोन्डर हरेक उसमा प्रहरी नै हुन्छ, चाहे त्यो दैवी प्रकोपको होला या तपाईँको भिड नियन्त्रणको होला, जे होस् पहिलो रिस्पोन्डर प्रहरी हो। एपिएफ आउने पछि हो होइन। र समस्या त्यही सुरु भइहाल्छ कि दुईवटा अलग अलग कमान्डमा चाहिँ खटिन्छन् तिनीहरू। अलग अलग कमान्डमा खटेपछि के हुन्छ भनेपछि अहिले पनि प्रहरी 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 भइरहेको छ उनीहरू, एपिएफको नाम कहीँ पनि आउँदैन, ऊ पनि अर्को कमान्डमा हुन साथ के हुन्छ, दुईवटा कमान्डमा खटेपछि आफ्नो आफ्नो फेरि भिड नियन्त्रण गर्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि के हो भने तपाईँको यदि एकपछि अर्को सुरक्षा निकायहरू आउँदैछन् भनेपछि कमान्ड चाहिँ एउटा लिनुपर्छ कि, जस्तै अब यी दुइटै पछि अब सेना आयो,
तर यो समस्या जस्तो टिकापुरमा जुन भएको थियो धेरै अगाडि संविधान निर्माणको क्रम, त्यसपछि भएको आन्दोलन, त्यति बेलादेखि नै त्यो प्रहरी र सुरक्षा निकाय बिचकै समन्वयको विषय त त्यहाँदेखि आइराखेको छ।
बिल्कुल बिल्कुल
अहिलेसम्म पनि फेरि हामी त्यसैमै सम्बद्ध अथवा त्यही समस्या सम्बोधन भएको छैन, किन यस्तो हुन्छ?
त्यसमै हो, होइन छैन, कसैलाई मतलबै भएन कि यो, किन ग्राभिटी पनि बुझेन यिनीहरूले। त्यहाँ पनि तपाईँले हेर्नुभयो भने टिकापुरको घटना पनि दुईवटा सुरक्षा निकाय समन्वय भनेको के हुन्छ भनेपछि समन्वय तपाईँको उसमा समन्वय तपाईँले प्रपरली गर्न सक्नुहुन्छ कि, जस्तै के भन्छ यो दैवी प्रकोप लगायतको तपाईँले हेर्नु भएको छ, केन्द्रीय सुरक्षा समितिको बैठक भएको छ, सबैलाई अलग अलग जिम्मेवारी हुन्छ, आफ्नो किसिमले काम गर्छन्। यहाँ त के छ भनेपछि हात हतियार र भिड नियन्त्रणको लागि हात हतियारसहित तपाईँ टोली पठाउनुहुन्छ भने त्यहाँ समन्वयको कुरा हुँदैन कि, त्यहाँ कमान्डको कुरा हुन्छ। यहाँ अलग अलग कमान्ड भए तपाईँको समस्याहरू आउँछन् फेरि। यो अहिले होइन, पहिलादेखि केही बहसको कुरा हो र यसलाई चाहिँ सिरियसली कसैले लिए जस्तो लाग्दैन मलाई।
सुनसरीमा अहिले यहाँले अगाडि पनि भन्नुभयो हिन्दू मुस्लिमको जे भइराखेको छ, खास गरी नेपालमा त्यति धेरै सुनिने खालको यो खालको कुरा थिएन होइन। अब अहिले जे कहिले रौतहटको कुरा, कहिले फेरि पर्साको कुरा, जे जसरी आइराखेको छ नि फेरि बाँकेमा, यो आफैमा यसको ग्राभिटी, यो यसलाई लिएर भइराखेको कुराहरूमा चाहिँ कसरी हेरिराख्नु भएको छ? यो जुन पछिल्लो समय विस्तार हुँदै गइराखेको अथवा जे भइराखेको छ नि, कतिको ठुलो समस्याको रूपमा यो उदाउँदैछ?
होइन, समस्याको रूपमा गइरहेछ है यो, किनकि तपाईँले योभन्दा पहिला के हुन्थ्यो भने नेपालमा पनि सुनेकै हो, नेपालमा हुन्थ्यो, ठाउँ ठाउँमा हुन्थ्यो कि योभन्दा पहिला पनि हुन्थ्यो, बिचमा बिल्कुलै हटेको छ, त्यो भएको थिएन। अब काहीँ न काहीँ हाम्रो तपाईँको छिमेकी उसको पनि प्रभाव चाहिँ पर्छ है हाम्रो यहाँ, जुन हाम्रो भारतको पनि प्रभाव पर्छ नि, भारतमा जुन किसिमको अहिले राजनीतिक भइरहेको छ, जातीय राजनीतिक त खुलेर भइरहेछ नि भारतमा, त्यसको पनि काहीँ न काहीँ राजनीतिक असर पनि पर्छ त्यसको, र एउटा त्यो असर पनि पर्छ। अब यहाँ फेरि तपाईँ राजनीति पनि छिर्छ, लगायतका दुनियाँ कुराहरू छिरेपछि के हुन्छ भनेपछि समुदायलाई मिलाउनुभन्दा पनि तपाईँको फाटेर जुन राजनीति गराउने जुन एउटा संस्कार बढ्दै गइरहेछ नि, त्यसले पनि काहीँ न काहीँ असर चाहिँ गर्छ कि यसमा चाहिँ हामीहरू संवेदनशील हुन जरुरी छ, यो एकदमै जरुरी छ संवेदनशील हुन।
यसमा विशुद्ध जुन अहिले सुनसरीमै भनियो त्यो डिजे बजाउँदै गर्दाखेरि आवाज अलि चर्कोको कुरा वा त्यहाँ झन्डा राखिएको त्यो हटाउनको लागि आग्रह गरिएको, वडाध्यक्षले पनि त्यो आग्रह गर्दाखेरि नहटेको कुरा, यति मात्रै विषयले यो सुरुवात त त्यही त्यसैले भयो, तर अरू कारणहरू चाहिँ के के हुन सक्छ यो प्रकृतिको घटनामा है, त्यहाँसँगै अरू पनि छुट्याउनु।
होइन, सबभन्दा पहिला तपाईँले भन्यो नि प्रोसेसनमा सम्भावना रहन्छन् कि, किनकि सबै त्यो प्रोसेसनमा जाने मान्छे न्यु खोज्ने या त्यसबाट चाहिँ यस्ता घटना घटाउने उद्देश्यका हुँदैनन्, तर त्यहाँ केही उच्छृङ्खल तत्त्वहरू हुन्छ नि त, त्यहाँ हुन्छन्। अब जस्तै डिजे ठुलो बजाइदिने, यदि मुस्लिम के भन्छ त्यो गाउँ छ भने त्यहीँभित्रबाट जान खोज्ने, त्यहाँ गएर फेरि न्यु खोज्ने होइन। त्यसैले मैले भने तपाईँको जस्तै तपाईँले भन्नुभयो नि यो ठुलो भल्युमको बजाएको कुराहरू होला या झन्डाको कुराहरू होला, या त सुरुमा नियन्त्रण गर्नुपर्ने कुराहरू हो नि यो त। त्यसले गर्दा यो पहिलो जिम्मेवारी चाहिँ के कसको जिम्मेवारी भनेपछि खास गरी मैले तपाईँलाई भने जब प्रोसेसनहरू जब निस्किन्छ नि यो धार्मिक प्रोसेसनहरू, त्यो बेला चाहिँ बडा संवेदनशील हुन्छ कि यो।
त्यो कसरी अगाडि बढाउनु पर्ने यहाँ आफैले पनि हेर्दाखेरि चाहिँ
होइन, यसमा सुरुमै नियन्त्रण गर्नुपर्ने हो तपाईँको। त्यसमा त के हो भनेपछि यदि यस्ता प्रोसेसनहरू निस्किन्छन् भनेपछि प्रोसेसनका रुटहरू तोकिदिने, जुन ठाउँबाट गएर भिडन्त हुने सम्भावना हुन्छ त्यहाँ त नियन्त्रण गर्नु पऱ्यो नि त। र अहिले फेरि यो ठुल्ठुलो तपाईँको धार्मिक यो उसमा पनि म्युजिक सिस्टमहरू पनि धार्मिक गीतहरू बजाइदिने होइन, त्यो पनि भड्काउने खालका हुन्छ नि त, त्यो बजाइदिने जुन चलन त्यहाँ त सुरुमा नियन्त्रण गर्नु पऱ्यो नि। यदि कुनै ठाउँमा तपाईँको विवाद छ, कुनै कहिले कहिले सार्वजनिक स्थलहरू हुन्छ नि त, कुनै एउटा धार्मिक समुदायले युज गरेको छ, उसको कार्यक्रम सकियो भनेपछि यदि अर्कोले प्रयोग गर्न खोजिरहेको छ भनेपछि त्यो हेरिदिने जिम्मा त स्थानीय प्रशासन हो नि, त्यो एउटा त्यो भयो। र धेरै जसो तपाईँले हेर्नुभएको होला, योभन्दा पहिला पनि नेपालगञ्जको उसमा धार्मिक गुरुहरूले पनि ठुलो भूमिका खेलेका छन् कि त्यहाँ, किन यो त धर्मसँग जोडेको कुरा हो नि, धार्मिक गुरुहरूले पनि खेलेका छन्। किनकि मेन भूमिका तपाईँको यो धार्मिक गुरुहरूलाई अगाडि ल्याइदिने, लोकल नेताहरूलाई अगाडि ल्याएर यसलाई साम्य पार्ने जिम्मा, यो जम्मै फेरि नेगोसिएट गराइदिने, कुरा गराइदिने, सम्झाइदिने जिम्मा त फेरि स्थानीय प्रशासनको हो नि त।
अब यसमा यहाँले स्थानीय प्रशासनको कुरा पनि ल्याउनु भयो, खास गरी अब सुरक्षा त त्यो अन्तिममा आउने कुरा भयो, सुरक्षा निकायले नियन्त्रणको कुरा जब समस्या सृजित भइसकेपछि त्योभन्दा अगाडि नै त्यो स्थितिसम्म नपुगोस् भन्नको लागि धार्मिक गुरुको यहाँले अगाडि राख्नुभयो, अथवा अहिले यही सुनसरीको कुरा गर्दाखेरि त्यहाँको स्थानीय तह वडाकै नेतृत्व वा नगरपालिकाको नेतृत्व वा सांसदहरूको भूमिका यसमा चाहिँ कसरी हेर्नु भएको छ? वा यहाँले अगाडि भन्नुभयो फेरि राजनीतिक कारणले पनि त्यसलाई थप राजनीतिक फाइदा लिनको लागि पनि त्यहाँ भइराख्या भन्ने अगाडि त्यो सङ्केत पनि गर्नुभएको थियो।
हो, यो त्यसैले मैले भने सुरुमा तपाईँले नियन्त्रण, किनकि राजनीतिक उद्देश्य भनेको तपाईँको यो जातीय राजनीतिक लगायतको हामीले हेरेकै छौँ नि त, चाहे त्यो पहाडतिर होला चाहे त्यो तराईतिर होला, हरेक राजनीतिक अहिले करिब करिब जातीय उद्देश्यले त्यो भोटहरूलाई कन्सोलिडेट गर्नको लागि चाहिँ भइरहेछ नि त। यो त्यो लुकेको पनि छैन, कोहीसँग पनि लुकेको छैन, खालि हिन्दू मुस्लिम मात्रै होइन कि अरू जात पनि हामीले देखिरहेको छौँ त्यो होइन। यही चाहिँ तपाईँको यो भूमिका खेल्ने भनेको जुन टसल हुने करिब करिब तपाईँलाई एउटा अन्दाज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। किनकि हामीहरू फिल्डमा हुँदाखेरि पनि यस्ता हिन्दू मुस्लिम इस्युजहरू पनि आएका थिए कि म लाहान हुँदाखेरि पनि 46 सालमा मैले लेखेको छु, मैले त्यो कुराहरू मेरो लेखमै छ होइन। त्यहाँ हाम्रो भूमिका हुन्छ कि यो एउटा के हुन्छ भनेपछि जस्तै लाहानको मलाई याद छ, एउटा माछा पोखरी हिन्दू धर्मसँग जोडिएको माछा पोखरी थियो, माछा पोखरी होइन, अब ठेकेदार चाहिँ मुस्लिम, अब जबकि त्यो त वर्षौँदेखि चलिरहेछ कि।
जस्तो के के भएको थियो त्यति बेला?
अब यस्तै इस्युले गर्दाखेरि त्यहाँ न्यु खोजे मान्छेहरूले, न्यु खोजे, अब त्यो हाम्रो धार्मिक पोखरीलाई चाहिँ मुसलमानले ठेक्का किन लिन भन्ने खोजे, तर हामीले टाइमली इन्टरभेन गऱ्यौँ, त्यो जुन भिडन्त हुनुपर्ने थियो त्यो भिडन्त चाहिँ हुनु पाएन के त्यो। त्यसले गर्दा मैले तपाईँलाई भने यो तपाईँसँग सुरुमा सूचना लिएर जब समस्या एउटा समस्याको रूपमा आउनु खोजिरहेको छ भने त्यसलाई डिफ्युज गर्ने जिम्मेवारी चाहिँ स्थानीय प्रशासनको हो क्या यो।
अहिले त्यहाँ सुनसरीकोमा जस्तो रातिको समयमा घटना भएको, त्यति बेला चाहिँ अब त्यो अनुसन्धानपछि पनि आउला, विद्युत त्यति बेलै काटिएको लगायतको जुन कुराहरू आइराखेको छ नि, यसले चाहिँ हाम्रो जस्तो गुप्तचरको, सशस्त्रको, नेपाल प्रहरीको सेना परिचालन कुरा छ, गुप्तचरको चाहिँ स्थिति के पाउनुहुन्छ?
होइन, यो त गुप्तचरको त इन्फर्मेसन कलेक्सन गर्ने हो होइन। अब लोकल नेपाल प्रहरीको पनि के हुन्छ भनेपछि या एपिएफको पनि हुन्छ, उनीहरूको इन्फर्मेसन लिने आफ्ना संयन्त्रहरू छन्, इन्फर्मेसन पनि लिएर आउला। म ठ्याक्कै भन्न सक्दैन। अब त्यो डिजेको आवाज बन्द गर्नको लागि तपाईँको बत्ती काटेको हो कि होइन, एउटा कुरा त्यो। अर्को कुरा के हुनसक्छ भनेपछि अब दूरसञ्चारको तपाईँ ऊ पनि काटेको थियो, इन्टरनेटहरू पनि काटेको छ कि होइन, कहीँ न कहीँ त्यो कम्युनिकेसनलाई चाहिँ उ गर्नको लागि हो कि मेन त्यो गरिन्छ कि मलाई लाग्छ डिजेको लागि हो कि, मलाई थाहा छैन यो, मलाई थाहा छैन।
त्यो हुने गर्छ सुरक्षामा त्यस्तो खालको अपनाउने।
अब त्यो ब्याट्रीबाट चलिरहेको छ कि होइन, या त्यही बेला फेरि तपाईँको ऊ भएको हो कि के भन्छ
तर त्यही समयमै गोली चलेको भन्ने खालको कुरा फेरि स्थानीयको गुनासो पनि आएको कारणले गर्दाखेरि।
होइन, त्यो कुराहरू पनि आइरहेको छ, बाहिरबाट पनि गोली चलेका छन् कि। अब यो तराईतिर फेरि सजिलो के छ भनेपछि जुन क्रस बोर्डरको जुन हात हतियारको कुराहरू छ नि त, त्यो पनि सामान्य छ कि तराईतिर फेरि, किनकि अब बिहारको तपाईँले थाहा छ मुगेर लगायतको जिल्लाहरूमा तपाईँले हेऱ्यो भने मुगेर भन्ने एउटा डिस्ट्रिक्ट छ नि बिहारको, त्यो त हतियार उत्पादन गर्ने ठुलै कारखाना छन् त्यहाँ त होइन, यो अवैध हतियारहरू त्यहाँ त AK-47देखि लिएर दुनियाँ बन्छन् होइन। त्यसले गर्दा तराईतिर के छ भनेपछि यस्ता किसिमको हात हतियार स्मगल हुनु भने एउटा सामान्य कुरा हो, त्यो आउने जाने सामान्य कुरा हो होइन। अब त्यस्तै हतियारका प्रयोग भएको छ कि अब त्यो त के हो भनेपछि यो कुरालाई सिरियसली पोस्टमार्टम गर्दाखेरि चाहिँ हेर्नु जरुरी पनि छ भन्छु म त।
यहाँलाई शङ्का छ जस्तो जो गोली प्रहार भएको र जो 10 जनालाई गोली लाग्यो जुन कुराहरू अहिले रिपोर्टिङ भइराखेको छ त्यसमा चाहिँ त्यो प्रहरीकै नभएर अन्तैबाट पनि हुन सक्ने।
अहिले म भन्न सक्दैन त्यो। यो त के हुन्छ भने फेरि स्पेकुलेसन एकदम बढी हुन्छ कि हाम्रो यहाँ स्पेकुलेसन्सहरू एकदम बढी हुन्छ। जस्तै अब दुईवटा क्याजुअलिटी भएको होला, सही मान्छे मारिसके, कतिले चाहिँ गाडिसके भन्ने नेपाल मात्रै हो नि, ग्लोबली के छ भनेपछि यस्तो हल्ला चाहिँ स्पेकुलेसन एकदम बढी हुन्छ। अहिले स्पेकुलेसनमा लाग्नु हुँदैन भन्छु म, किनकि अहिले छानबिन समिति पनि गठन भइसकेको छ, उसले पनि छानबिन गर्ला।
यदि बाहिरबाट गोलीहरू लागेको छ भनेपछि भोलि दिन पोस्टमार्टमले पनि त्यो कुरा पनि क्लियर गरिहाल्छ फेरि।
अर्को यो बिचमा आएको प्रश्न के देखियो भने जस्तो सुरक्षा निकाय त्यो सुनसरीकै कुरा गर्दाखेरि चाहिँ नेतृत्व नभएको भन्ने कुरा पनि त्यसले पनि कतै न कतै त्यो निर्णय प्रक्रियामा असर गरेर यो खालको स्थिति भन्ने आयो कि यसमा चाहिँ के हुन्छ, कसरी हुन्छ, यो बताइदिनुहोस् त।
होइन, म मान्दैन यो कुरा चाहिँ म मान्दैन कि यो तपाईँको second in command, third in command भनेको के हो भनेपछि यदि नेतृत्व बाहिर छ भनेपछि त्यो जिम्मेवारी सेकेन्ड इन कमान्डले लिने हो कि। अब तपाईँ हाम्रो प्रहरीकै हेर्नुहुन्छ भनेपछि प्रहरीमा पनि के छ भनेपछि डिएसपीबाट एसपी हुने करिब करिब 20 वर्ष त लागिहाल्छ। 20 वर्षको अनुभव पनि सानो होइन कि, त्यो सानो होइन, त्यो अनुभव पनि सानो हुँदैन होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यो कुरा चाहिँ बेकार जस्तो लाग्छ मलाई।
सुरक्षाको कोडबाट चाहिँ अब एउटा घटना जुन जिल्लामा हुन्छ, यो धर्मलाई जोडेर अथवा समुदाय समुदाय बिचको जुन देखिराखेको छ नि, यसमा चाहिँ एकीकृत रूपमै अगाडि बढ्नुपर्ने देख्नुहुन्छ कि वा यो एउटा कुनै जिल्लामा भयो त्यहाँ फरक ढङ्गले गर्ने, अर्कोमा फरक ढङ्गले गर्नुपर्ने स्थिति हो कि के छ स्थिति बताउनुहोस् त।
एक होइन, यो देशभरि तपाईँ लिन यसलाई चाहिँ सिरियसली लिनुपर्ने हुन्छ। फेरि के हुन्छ भनेपछि यस्ता कुरालाई लिएर हल्ला फैलाइदिने एकदमै सजिलो हुन्छ। फेरि जातीय कुरा भनेको तपाईँ के भनेपछि हामीहरू जहिले पनि भन्छ नि यो एउटा राजनीतिक, तपाईँ जहिले पनि हेर्नुहोस् न, साथीभाइ तपाईँ सँगै बस्नुहोस्, सबभन्दा बढी झगडा हुने भनेको एउटा धार्मिक तपाईँ कुरा गर्दै हुनुहुन्छ झगडा भइहाल्छ त्यहाँ साथीभाइ पनि के, अर्को राजनीतिक कुरा। त्यसले गर्दा सकेसम्म साथीभाइ बस्नु भएको छ भने एउटा धार्मिक कुरा नगरौँ, एउटा पोलिटिकल कुरा चाहिँ नगरौँ भन्छौँ कि हामीहरू, झगडा भइहाल्छ त्यहाँ, झगडा भइहाल्छ। र धार्मिक कुरा चाहिँ एकदम सेन्सिटिभ कुरा हो। अब जस्तै के छ भनेपछि हाम्रो तराईतिर, तराई मात्रै होइन कि हिल्स एरियामा पनि, हिल्समा त त्यो समस्या छैन होइन, जुन पहाडी मुसलमानहरू पनि, तर तराईतिर के छ भने तपाईँको यो राजनीतिक उद्देश्यले पनि या जुन धार्मिक एक किसिमले जुन गएको छ नि, चाहे त्यो हिन्दूमा होला चाहे मुस्लिममा होला होइन, अब नेपालका सबै जिल्लाहरूमा जुन छ नि यो सबै जिल्लामा सिरियसली चाहिँ लिनुपर्छ, यो समस्या चाहिँ अर्कोतिर नसल्कियोस् भनेर।
कारकको रूपमा आन्तरिक कति बाह्य कति यसमा चाहिँ?
होइन, बाह्य पनि हुन्छ, बाह्य पनि हुन्छ। किनकि अहिले जुन हाम्रो भारतमा हेरौँ न, भारतमा त हिन्दू मुस्लिमको राजनीति त खुला रूपमा आइरहेछ नि त। दुई कन्सोलिडेट गर्ने राजनीतिक उद्देश्यको लागि कन्सोलिडेट गर्ने जुन कुराहरू छ नि त्यो त लुकेकै छैन, त्यो त कोहीबाट लुकेको छैन भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँको बाहिरी असर चाहिँ यहाँ पर्दैन भनेर चाहिँ भन्न पनि मिल्दैन फेरि।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी सुनसरीको कप्तानगञ्जमा घटेको घटना र त्यसपछि उत्पन्न परिस्थितिकै विषयमा हामी चर्चा गरिराखेका थियौँ र तराईको क्षेत्रमा जुन समुदाय समुदाय बीच भइराखेको टकरावको जुन स्थिति छ, यसमा चाहिँ आन्तरिक र बाह्य कारणको विषयमा यहाँले चर्चा गरिराख्नु भएको छ। यहाँले के बताउँदै हुनुहुन्थ्यो कृपया?
हो होइन, एउटा जुन हामीहरू भारतमा पनि हेरौँ न अहिले एकदमै राजनीति पनि कन्सोलिडेट भएको छ कि धार्मिक उसमा होइन, त्यसको असर परिहाल्छ कि। फेरि ओपन बोर्डर छ हामीहरूको त, यताको नाता उता छ, उताको नाता यता छ, एउटै समुदाय हो नि हामीहरू। र अर्को चाहिँ हामीले विचार गर्नुपर्ने के भनेपछि अब तपाईँलाई याद छ कि छैन, करिब 8-10 वर्ष पहिला हो जस्तो लाग्छ मलाई होइन, यो एउटा यो धार्मिक यिनीहरूको कार्यक्रमहरू चल्छ कि, यसलाई जमायत भन्छ नि त, जमायतको कार्यक्रमहरू चलिरहेको छ होइन। भारतमा पनि यसो नियन्त्रण गरेको छ कि, भारतमा नियन्त्रण गरेको छ। नेपालमा पनि जमायतको कार्यक्रम गर्न खोज्दाखेरि त्यसलाई फिर्ता पठाएको, त्यो कार्यक्रम नहुन दिएको पनि अवस्था छ कि यहाँ। त्यसले गर्दाखेरि के हो, यो त एउटा जाति विशेषको भयो। तर फेरि अर्को चिज हामीले के विचार गर्नुपर्छ भने फन्डिङका कुराहरू आइरहेछ नि त, त्यो मुस्लिमहरूको मात्रै भन्दैन म, जस्तै अहिले हामीहरूको हिन्दू सङ्घ सङ्गठनहरू छन् तिनीहरूको फन्डिङ पनि त हेर्नु परेन भन्नुहोस् त, मुस्लिमहरूको पनि हेर्नु पऱ्यो फन्डिङको। जस्तै अहिले तपाईँ क्रिस्चियनिटीको जुन यो फन्डिङका कुराहरू आइरहेछन्, इभन अहिले गुम्बामा लगायतका गुम्बामा आउने जुन बाहिरबाट आउने जुन तपाईँको सहयोगका कुराहरू छन् नि, यसमा पनि तपाईँको ट्रान्सपेरेन्सीका कुराहरू आइरहेछन्, यो पनि सरकारले हेर्नुपर्ने जरुरी छ कि। यो एउटै धर्मको मात्रै म भन्दैन, खालि हामी मुस्लिम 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 भन्छौँ, हिन्दू पनि सङ्घ सङ्गठनहरू चलिरहेको छैनन् भन्नुहोस् त, तिनको हेर्नु परेन, क्रिस्चियनको हेर्नु परेन, उसको हेर्नु परेन, त्यो पनि हेर्न जरुरी छ कि कुन उद्देश्यको।
अहिले हेरेको छैन त्यो के छ?
म सिरियसली हेरेर जस्तो लाग्दैन मलाई, किनकि यसको बहस चाहिँ पटक पटक आउँछ, कसरी फन्डिङ आइरहेछ, त्यसको अडिटहरू कसरी हुन्छ, कति पैसा आयो, त्यो त सबैको हेर्नु पऱ्यो नि त। एउटालाई मात्रै किन टार्गेट गर्ने भन्छु म, के खालि बुद्धिस्ट यो गुम्बाहरूको मात्रै किन टार्गेट गर्ने, मुस्लिमको मात्रै किन टार्गेट गर्ने, हिन्दूको हेर्नु परेन, सबैको हेर्नु पऱ्यो, क्रिस्चियनको हेर्नु पऱ्यो, सबैको हेर्नुपर्छ कि यसमा।
त्यसले ल्याउने समस्या अहिले जुन यहाँले भन्नुभयो नि अलिक पारदर्शिता नहुँदाखेरि के कस्तो खालको समस्या यहाँले देखिराख्नु भएको छ त? उदाहरणको रूपमा के बताउन सकिने स्थिति छ?
होइन, जस्तै के हुन्छ भने तपाईँको कुन उद्देश्यको लागि आइरहेछ कि, ठिक छ, यदि तपाईँको फन्डिङ एजुकेसनको लागि आइरहेछ भनेपछि एजुकेसनमा त्यो प्रयोग प्रपरली भइरहेछ कि छैन होइन। यदि त्यो तपाईँको कुनै राम्रो उद्देश्यको आइरहेछ, मानव कुनै राम्रो उद्देश्यको लागि यो मानव तपाईँको मस्जिद बनाउनुको लागि आइरहेछ या हिन्दू मन्दिर बनाउनुको लागि आइरहेछ, यो यदि त्यही उसमा चाहिँ प्रयोग भएको छ कि छैन। अब त्यो चाहिँ तपाईँको धार्मिक उन्माद बढाउनको लागि या तपाईँको समुदायमा तपाईँको भिडन्त गराउनको लागि आइरहेछ भनेपछि सरकारले हेर्ने त्यहाँ हो नि त।
त्यसरी पनि आउँछ।
होइन, नआउने कुरै छैन यहाँ त, विभिन्न उद्देश्यको लागि आउँछ नि त, विभिन्न उद्देश्यको लागि आउँछ। किनकि अब यो जातीय धार्मिक कुराहरूमा के छ भने तपाईँको यसमा राजनीतिक कारण पनि छ नि त, राजनीतिक कारणहरू छन्, धार्मिक कारणहरू छन्, विभिन्न सामाजिक कारण, विभिन्न कारणहरू छन् कि यसमा। त्यसले गर्दा हाम्रो यो हामी धार्मिक धार्मिक मात्रै भन्छौँ, यसमा विभिन्न कारणहरू मिलेर समस्याहरू आउने हो नि त।
नेपालमा त्यस्तो के उदाहरणको रूपमा बताउन सकिने जुन चाहिँ यहाँले जुन फन्डिङको कुरा राख्नुभयो नि, जसले गर्दाखेरि त्यो समस्या सिर्जना भएको?
होइन, यहाँ आइरहेछ नि त। किनकि अहिले हामीहरू हेरौँ तपाईँको जुन जातीय इस्युजहरू योभन्दा पहिला के थियो भनेपछि कुनै इभेन्टले गर्दा यो समुदायको भिडन्तहरू हुन्थ्यो कि, अहिले त के छ भने तपाईँको रेगुलर कुराहरू आइरहेछ कि, जातीयता कुराहरू रेगुलर रूपमा आइरहेछ नि त, रेगुलर रूपमा आइरहेछ कि एकअर्का समुदायले भिडाउने खालका रेगुलर आइरहेछ नि कुराहरू। त्यसले गर्दाखेरि के भन्छ, यसले गर्दा यदि समयमा नियन्त्रण गरिएन, नियन्त्रण गर्ने भनेको तपाईँको समुदायको बिचमा जुन सौहार्दता छ नि त्यसलाई चाहिँ हामीले कहीँ टुटिरहेको छ कि त्यसलाई कसरी मिलाउन सकेन हामीले समयमा, र जुन फन्डिङका कुराहरू भए, जुन फन्डिङ आइरहेछ त्यो चाहिँ प्रपरली युज भइरहेछ कि छैन होइन, लगायतका यी कुराहरू तपाईँले समयमा चाहिँ नियन्त्रण गर्न सक्नु भएन भनेपछि यो त फेरि समस्याको रूपमा बढ्दै जाने हो नि त।
यो अहिले सुरक्षाको मात्र चुनौतीको रूप, जस्तो योभन्दा अगाडि संविधान निर्माण हुनुभन्दा अगाडि खास गरी 62-63को आन्दोलनपछि त्यति बेला पनि जातको कुरा धेरै नै उठ्यो होइन, पछि त्यसलाई राजनैतिक रूपमा नै सम्बोधन गर्नको लागि सङ्घीयता एउटा त्यो विवाद समाधानको उपायको रूपमा पनि पहिचानको आधारमा चाहिँ नामाकरणको विषय धेरै पछि त्यो झन्डै झन्डै एक दशकदेखि अहिलेसम्म आइपुग्दाखेरि लगभग ती कुराहरू साम्य जस्तो स्थितिमा सुसुप्त जस्तो अवस्थामा रहेका छन्।
हो,
त्यस्तै जस्तो अहिले जे देखिराखेको छ तराईमा, यो विशुद्ध सुरक्षाको कोणबाट मात्रै सम्बोधन गर्नुपर्ने छ अथवा राजनैतिक रूपमा पनि राजनैतिक केही पहलहरू लिनुपर्नेमा चाहिँ कस्तो यहाँले सुझाव दिनुहुन्छ अथवा के छ?
होइन, सुरक्षा मात्रै होइन, सुरक्षा त के हो भनेपछि जब इन्सिडेन्ट भइसक्यो त्यो पछि सुरक्षाका कमी कमजोरीहरू लगायतका दुनियाँ कुराहरू बारेमा अहिले हामी बहस गरिरहेको छौँ कि, तर त्योभन्दा पहिलाका कुराहरू पनि त हेर्नु पऱ्यो नि त। किनकि जातीय जुन भड्काउने कामहरू पटक पटक हामीले सुनिरहेछौँ, जुन कि सोसियल मिडियामा हामीहरू हेरौँ होइन, सोसियल मिडियामा पनि हामीहरू हेरौँ जुन किसिमका म्यासेजहरू गइरहेछन् या जुन हामीले फन्डिङका कुराहरू जुन भइरहेछ, यी जम्मै या राजनीतिक उद्देश्यहरू होला, त्यहाँ दुनियाँ कुराहरू छन्, त्यो एकुमुलेट भइरहेछ कि एक ठाउँमा गएर त्यसकै विस्फोट हो नि त यो। त्यसलाई चाहिँ प्रपरली म्यानेज के अब यी जम्मै समस्याहरू त गएर तपाईँ ग्राउन्डमा हुन्छ फेरि होइन, ग्राउन्डमा भएपछि के हुन्छ, जम्मै जिम्मेवारी फेरि हामी खालि सुरक्षाको कुरा मात्रै भन्छौँ, त्यहाँ फेरि धेरै कुराहरू जोडेको छ त्यहाँ फेरि एउटा छैन।
अगाडि यहाँले जुन फन्डको कुरा, नियन्त्रणको कुरा राख्नुभयो, त्यसपछि राजनीतिक रूपमा राख्नुभयो, अर्को जस्तो उन्माद बढाउने जुन कुरा यहाँले भन्नुभयो नि, त्यसमा त फेरि सञ्चार माध्यमकै वा सामाजिक सञ्जालबाटै भइराखेको वा आक्रोशपूर्ण अभिव्यक्तिहरूको कुरा, त्यसमा पनि कुनै न कुनै खालको नियमनको त्यो पनि त आवश्यकता होला नि, अथवा त्यसमा चाहिँ
नियमनको आवश्यकता म तपाईँलाई मेरै इक्जाम्पल दिन्छु कि यो अहिले के छ भनेपछि यो वाट्सएप भाइबरमा विभिन्न ग्रुपहरू खोल्छ नि हामीहरू, हाम्रो स्कुल र कलेजको ग्रुप छ कि, स्कुल र कलेजको ग्रुप छ जसमा हामी सँगै पढेका साथीहरूको ग्रुप छ नि त, स्कुल नै तल पढेको म नै तल ग्रुपै छ वाट्सएप ग्रुप होइन, त्यहाँ मुस्लिम पनि छन्, हिन्दूहरू पनि छन्, त्यहाँ कहिले कहिले पोस्ट गरेको कुराहरू म चाहिँ अब्जेक्ट गर्छु, अरूले चाहिँ अब्जेक्ट गर्दैनन् होइन, त्यहाँ पोस्ट हुन्छ अब त्यो भन्दैन होइन, पोस्ट गरेको मै अब्जेक्ट गर्छु जहिले पनि। त्यसले गर्दाखेरि यो सोसियल मिडियामा पनि के छ, हामी अलिकति सहनशीलता पनि हराउँदै गएको छ कि मलाई मन पर्दैन, जबकि हामी सँगै पढेका साथीहरू हो कि हामीहरू होइन, भेट्दाखेरि फेरि राम्रै कुरा गर्छन्, तर सोसियल मिडिया के भन्छ त्यो वाट्सएप ग्रुपमा त्यो पोस्ट गरेको हेर्दा मलाई चित्त बुझ्दैन, त्यो म चाहिँ रियाक्ट गर्छु फेरि त्यसमा।
त्यो आफैमा त बडो कठिन, जस्तो वाट्सएप ग्रुपको जस्तो सामाजिक सञ्जालमै आउने आक्रोशपूर्ण अभिव्यक्ति वा मिथ्या सूचनाको कुरा होइन, द्वेषपूर्ण अभिव्यक्तिको कुरा, त्यो त देख्न सकिने प्रहरी प्रशासन। अब वाट्सएपको कुरा त सुरक्षा संयन्त्रलाई थाहा हुने कुरा भएन, त्यहाँभित्र के चलिराखेको छ, कुन मात्रामा ती ग्रुपहरू फैलिराखेका छन्।
हो,
यसमा त फेरि सूचना संयन्त्रको अथवा अघि यहाँले जुन गुप्तचरको कुरा गर्नुभयो नि, अब त त्यो फिल्डमा गएर पुगेर मात्रै भएन। यस्ता खालकोमा चाहिँ के छ स्थिति हाम्रो सुरक्षा संयन्त्रको
होइन, यो चाहिँ डरलाग्दो छ। एउटा यो सोसियल मिडिया पनि डरलाग्दो के छ भने तपाईँको यो डार्क वेबको कुराहरू गर्छ नि, म फेरि प्राविधिक होइन है, अब सुरक्षामा भएकोले मात्रै थोरै यसो थोरै मात्रै भन्छु तपाईँको, करिब करिब हामीहरूले तपाईँले हेर्ने भनेको त मलाई लाग्छ यो 10% भन्दा पनि कम होला, करिब 90% डार्क वेबमा छ कि।
सुरक्षा कोणबाट मात्रै जोडेर?
त्यो त सुरक्षा निकायको पहुँच पनि छैन, त्यसको लागि त स्पेसल टुलहरू चाहिन्छन्, ऊहरू चाहिन्छन्, त्यो के भइरहेछ थाहा पनि हुँदैन कि त्यो कुराहरू होइन। यो त वाट्सएप ग्रुपहरू त भनेको के हो भनेपछि यो त त्यति गाह्रो कुरा पनि भएन होइन। र सबभन्दा डरलाग्दो के हो भनेपछि सोसियल मिडिया जुन अहिले पब्लिकमा गइरहेछ, फेरि हामीलाई खराबी पनि के छ भनेपछि न्यूज 24ले राम्रो न्युज दियो त्यो चाहिँ मतलब छैन होइन, भेरिफिकेसन गर्दैन त्यहाँ। अरे मैले हेरेको थिएँ त्यो फेसबुकमा हेरेको थिएँ, त्यसलाई चाहिँ आधिकारिक मान्न थाले कि व्यक्तिहरूले।
किनकि उनीहरू त्यसमै झुमेका छन्, त्यसलाई आधिकारिक मान्छन्। कान्तिपुरमा आएको न्युजलाई आधिकारिक नमान्ने, न्यूज 24मा आएको कुरालाई आधिकारिक नमान्ने, न्यूज 24 डेलीमा आएको कुरालाई आधिकारिक नमान्ने, आधिकारिक कसलाई मान्ने भने तपाईँको सोसियल मिडियामा गएर कुरा गर्नलाई आधिकारिक मान्ने। र पुलिसले त पहिलादेखि भन्दै आएको छ कि सोसियल मिडियालाई कुनै न कुनै रूपले तपाईँको नियन्त्रण पनि गर्न जरुरी छ कि नियमन मात्रै हो, नियन्त्रण पनि गर्न जरुरी छ। अब त्यो भन्दाखेरि केपी ओलीको सत्तै ढल्यो तपाईँको, होइन?
अब
अहिले पनि त्यो कुराहरू आइरहेछ, होइन? र यो कुराको सिरियसनेस बुझेर तपाईँको अस्ट्रेलियामा हेर्नुहोस् त, नियन्त्रणै गरिरहेछ कति थाहा छ, फ्रान्समा त्यो कुराहरू आइरहेछ, एडभान्स कन्ट्रीहरू पनि नियन्त्रण गरिरहेछ उनीहरूले भन्नुहोस्, यो नियन्त्रण नियमन गर्न पनि जरुरी छ। सोसियल मिडिया एउटा ठुलो माध्यम भएको छ यस्तो कुराहरूको लागि।
यो समन्वय कसरी मिलाउने त? अभिव्यक्ति स्वतन्त्रताको पाटो एकातर्फ छ, अर्कोतर्फ चाहिँ यहाँले जुन सुरक्षाको कोणबाट राख्नुभयो नि, खास गरी यसलाई कतै न कतै कुनै न कुनै रूपमा चाहिँ नियमनको आवश्यकता, त्यो ब्यालेन्स कसरी मिलाउने होला अभिव्यक्ति स्वतन्त्रता र सुरक्षाको कोणबाट, अथवा त्यसलाई दुरुपयोग गर्ने, त्यो कसरी ब्यालेन्स मिलाउन सकिन्छ?
होइन होइन, यो चाहिँ होइन, तपाईँले एउटा कुरा चाहिँ क्लियरली बुझ्नुपर्छ कि अभिव्यक्तिको स्वतन्त्रता के हो, एउटा डिमार्केसन त हुनु पऱ्यो नि त, त्यो डिमार्केसन त क्लियर गर्नुपर्ने हुन्छ। जस्तै अब अस्ट्रेलियाले तपाईँको बिलो 18 है कतिको त यो सोसियल मिडिया प्रयोग नगर्ने सम्बन्धी लगायतको दुनियाँ ल्याइरहेछ नि, ल्यायो नि उसले त, त्यस्तै अरूले 16 हो जस्तो लाग्छ मलाई। अब फ्रान्सले पनि त्यही गरिरहेछ, अरू देशले पनि त्यही गरिरहेछ, बिस्तारै गरिरहेछन् भनेपछि अभिव्यक्तिको स्वतन्त्रता एउटा हो, तर अभिव्यक्तिको स्वतन्त्रताको नाममा तपाईँको यस्तो उन्माद गर्न पाइएन नि त।
अब अहिले सरकारकै कुरा गरौँ, जस्तो गृहमन्त्रीकै सन्दर्भमा उहाँ विगतमा तराईतिर जानु पनि भयो होइन, विभिन्न अनुगमनमा पनि जानुभयो, तर अहिले फेरि तराईबाटै राजनीति, त्यहाँको राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ। उहाँहरूको चाहिँ आउनुभयो, तर खासमा परिस्थिति के रहेछ भन्ने कुरा चाहिँ उहाँले पनि त्यति धेरै बुझेको जस्तो देखिएन भन्ने कोणबाट पनि आइराखेको छ कि केन्द्र सरकारकै यो घटना हुँदै गर्दाखेरि वा त्यसपछिको जुन प्रक्रियाले अगाडि बढाइराखेको छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँमा मेच्योरिटी देखिन्न कि गृहमन्त्रीको काम तपाईँको टोल टोलमा गएर घुम्ने होइन कि, किनकि टोल अब 4000भन्दा बढी पुलिसका युनिट के भन्छ युनिटहरू छन् नेपालभरि छरेका, एपिएफको पनि त्यतिकै युनिटहरू छ, एनआरडीको पनि त्यही छ, लगायतका सुरक्षाको त आफ्नै छ नि त। उहाँको काम त के हो भनेपछि केन्द्रमा बसेर सुरक्षा निकायका समस्याहरू के छन्, किनकि हामीले देख्यौँ नि, किनकि आइजिपीको अभिव्यक्ति तपाईँ पटक पटक हेर्नुहोस् त, समस्याहरू उहाँले प्रष्ट रूपमा बाहिर ल्याइदिएर पब्लिकली गरिराख्नु भएको छ कि त्यहाँ रिसोर्सेसका होलान् र दुनियाँ समस्याहरू छ नि त, या ऐन नियम यो संशोधनको कुराहरू छ। उहाँको काम चाहिँ केन्द्रमा बस्ने हो कि न कि त्यो कहिले पूर्वतिर गएको छ कुकुर डोला छ, कहिले कतातिर गएको छ, यो त के भने पपुलिजममा रमाइराख्नु भएको छ कि उहाँ। यसले ठुलो क्षति कसले बेहोर्छ भनेपछि यदि लिडरसिप प्रपरली भएन भनेपछि सुरक्षा निकायले चाहिँ तपाईँको भोग्छ। फेरि हामी के बुझ्नुपर्छ भनेपछि गृह मन्त्रालय भनेको सबभन्दा महत्त्वपूर्ण मन्त्रालय हो कि, किनकि स्थानीय प्रशासन 77 जिल्लाको उसकै हातमा छ होइन, नेपाल प्रहरी आन्तरिक सुरक्षा भएको उसकै जिम्मामा छ, एपिएफ सीमा उसकै जिम्मामा छ। त्यसले गर्दाखेरि के हो भने तपाईँ केन्द्रमा बसेर सञ्चालन गर्न जरुरी छ कि उहाँले, त्यो चाहिँ उहाँले बुझिराख्नु भएको छ जस्तो मलाई लाग्दैन।
अहिले जो घटना भइसकेपछि जसरी प्रतिक्रिया आयो, जस्तो त्यहाँको जो जो जिम्मेवारीमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ केन्द्रमा बोलाइएको कुरा, समितिको कुरा, यसले चाहिँ के गर्छ?
होइन, यो तपाईँ कति होइन सामान्य प्रक्रिया पनि हो।
यो सामान्य प्रक्रिया हो कि अथवा
एउटा के हुन्छ भने तपाईँको तत्कालको रोष कम गर्नको लागि पनि निकालिन्छ, यो तत्कालको रोष हटाउनलाई दुई तिनवटा काम गरिन्छ कि, किनकि यसले गभर्मेन्टले पनि गरेको छ।
लाई चाहिँ सामने?
एउटा त के गर्छ भनेपछि त्यो बेलाका नेतृत्व जिम्मेवार भने उनीहरूलाई निकालिदिने, अर्को समिति गठन गरिदिने, दुइटै भएको छ होइन। त्यसले गर्दा कुनै न कुनै रूपमा यसले असर पनि गर्छ क्या तल्लो तहमा।
अब अगाडि बढ्नुपर्ने कसरी देख्नुहुन्छ?
होइन, अब अगाडि बढ्ने भनेको तपाईँको यी घटनाहरूबाट सिक लिनुपर्छ कि, मैले तपाईँलाई भने नि, किनकि अब यो साउनभरि के हो भनेपछि यो साउन भनेको तपाईँको यो प्रोसेसन एकपछि अर्को प्रोसेसन निस्किने समय हो यो। अब काठमाडौँ तपाईँ हेर्नु होला, काठमाडौँ पनि बागमतीको पानी लिएर अर्को ठाउँमा गर्ने, या तपाईँको सुन्दरी जलको पानी लिएर उ गर्ने प्रोसेसनहरू निस्किने समय हो कि, नेपालबाट भारत जाने, भारतबाट नेपाल आउने प्रोसेसन निस्किने बेलाहरू हो यो साउनको बेला के। यो बेला संवेदनशील हुन जरुरी छ कि यस्तै जुन फेरि त्यहाँभित्र सबै मान्छे त्यही उद्देश्यका पनि हुन्छन् भन्ने पनि हुँदैन होइन। 100 जनाको भिडमा 50 जना मात्रै त्यसो गइदियो भने तपाईँको 100 जनाको भिडमा 5 जना मात्रै त्यसो भइदियो भने तिनले डाइभर्ट गर्ने हो कि, सावधानी अपनाउनु जरुरी छ। एउटा कुरा त्यो होइन, यो सब यो महिनाभरि। र अर्को के भनेपछि यो घटना चाहिँ एस्केलेट नहोस् क्या अरू ठाउँ पनि, किनकि पटक पटक घटना हुने रौतहट भयो, तपाईँको वीरगन्ज भयो या नेपालगञ्ज होला, यी ठाउँ पनि यसले चाहिँ असर नपरोस्, यहाँ सावधानी अपनाउनु जरुरी छ भन्छु म।
त्यो फैलन नदिनको लागि गर्ने चाहिँ के त?
होइन, यसको लागि त केही पनि छैन। तपाईँको कम्युनिटीका जो लिडर्स सावधानीको लागि एउटा त सूचना लिनु पर्यो, अर्को तपाईँको जुन सुरक्षा निकाय छ ऊ पनि अलर्ट बस्नु पर्यो होइन।
त्यो सावधानीमा भन्नुभयो नि यहाँले, त्यसमा पर्ने कुराहरू के के हो, गर्नुपर्ने कुराहरू के के हो?
अर्को के छ भनेपछि तपाईँका धार्मिक नेताहरू छन् नि, किन योभन्दा पहिला पनि तपाईँले नेपालगञ्जमा हेर्नुभएको होला, के भन्छ मौलवीजीले मोटरसाइकल चलाएको, मोटरसाइकलको पछाडि हाम्रो हिन्दू धर्मको गुरु छ नि, गुरु बसेर पनि समुदाय समुदायमा गएको पनि देख्यौँ नि हामीले। यो पनि एउटा तरिका हो नि त।
यो धार्मिक लिडर्सहरू होलान् या तपाईँको त्योभित्र भएका सामुदायिक लिडर्सहरू छन् या पोलिटिकल लिडर्सहरू छन्, उनीहरूलाई पनि एक्टिभेट गर्ने। र अर्को के हो भने तपाईँको सुरक्षा जुन निकाय छ नि, ऊ पनि चनाखो भएर बस्ने।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।